नमस्ते। शिक्षक सेवा आयोगको नयाँ सूचनाहरू आइरहेको कुरामा तपाईहरुलाई थाहा सब भइसकेको छ होला। अस्थायी लाइसेन्सको विषयमा नयाँ कुरा प्रावधानको लागि भनिएको छ। गणित, विज्ञान र अंग्रेजी विषय दुर्गम स्थानमा जो कोहीको यदि तपाई योग्यता पुगेको छ भने तपाईहरु जो कोहीले पनि फर्म भर्न पाउनुहुन्छ र अस्थायी लाइसेन्स लिन पाउनुहुन्छ। त्यसको विषयमा मैले भिडियो अलरेडी बनाइसकेको छु, तपाईहरुले त्यो हेरिसक्नु भएको छ। र कुरा रह्यो अहिले यो प्रास कहिले खुल्छ सर भनेर मलाई प्रत्येक भिडियोमा लगभग लगभग कमेन्ट आइरहेको छ। हुनसक्छ मैले प्रासको क्लास सञ्चालन गर्ने भएको कारणले पनि यो आउनु स्वाभाविक पनि हो। र मैले तपाईहरुलाई के भन्न चाहन्छु भन्दा यदि तपाईलाई सधैँ टप टिप्स, मोटिभेसनल, टप शैक्षिक न्युजहरू डेली लिएर आफूलाई अप टु डेट बनाइरहन मन लाग्छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोला। साथै तपाई निमोनिक टेक्निकको नयाँ शिक्षक सेवा आयोगको फर्स्ट पेपरमा लाइभली जोइन हुन चाहनुहुन्छ भने दिएको नम्बरमा कन्ट्याक्ट गर्नुहोला। मात्र क्लास 4 दिन पढाइ भएको छ, किन भन्दा समय र परिस्थितिले गर्दा अब फेरि तिहारको छुट्टी आजबाट भइसकेको छ पनि, त्यो पनि तपाईहरुलाई जानकारी दिन चाहन्छु। र साथै अहिले तपाई यदि कन्ट्याक्टमा आउनुभयो भने तपाईलाई डिस्काउन्ट रहिरहेको छ, त्यही पनि जानकारी दिन चाहन्छु। मैले हिजो मात्र देखेँ, सायद तपाईहरुले पनि धेरैले थाहा पाइसक्नु भएको छ, प्राविधिक सहायक पाँचौं तह जसलाई हामीले प्रास भनिन्छ, त्यसको नयाँ विज्ञापनको विषयमा यो सूचना निस्किएको छ। जुन सूचना मैले यहाँ साइडमा राखिदिएको छु, तपाईले देख्न सक्नुहुन्छ। यो सूचनामा कुरा क्लियरली स्पष्ट लेखिएको छ कि पुस महिनाको अन्तिम बुधबारको दिन विज्ञापन प्रकाशन गरिनेछ। चैत वैशाखमा परीक्षा सञ्चालन गरिनेछ। असोज महिनामा विज्ञापन गरिएको जुन परीक्षा भइसकेपछि अन्तर्वार्ता गरिनेछ भनिएको छ। र यो सूचना अहिलेलाई विशेष गरेर प्रदेश नम्बर 6 कर्णाली प्रदेशको रहेको छ, जुन कुरा तपाईहरुलाई जानकारी दिनु थियो र भिडियो बनाइदिइहालेँ। जस्तो लाग्छ त्यस्तै सुझाव र सल्लाह दिनुहोला। अहिले यदि तपाईले गण्डकी प्रदेशको प्रासमा फर्म भर्नुभएको छैन भने केही समय बाँकी रहेको छ, जुन कुरा मैले यहाँ तपाईलाई देखाउन सक्छु, यो पनि हेर्नुहोला। र यदि तपाईले अहिले चाहिँ प्रासको तयारीलाई कन्टिन्यू दिइरहनु भएको छ भने अब छिटै नै सङ्घको पनि खुल्दैछ र स्थानीय तहको पनि खुल्छ। त्यसैले सबैजना तयारी अवस्थामा रहिरहनु होला भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। र जाने बेलामा तिहार विशेष तपाईहरुले चाहेका हरेक पाइलाले सगरमाथाको शिखर चुम्न सकोस्, जीवनमा कष्ट नआओस्, आए पनि सजिलैसँग त्यसलाई समाधान गर्ने शक्ति भगवानले प्रदान गरून् भन्दै happy Tihar to all of you my friends and family members सबैजनालाई भन्दै बिदा हुन चाहन्छु। जय नयाँ भिजन।